चाहिँ यो कुर्ताको गलाको जुन छ माथि हैन, यो चाहिँ कुर्ताको माथिको कुम चाहिँ कसरी जोड्ने भनेर म तपाईहरुलाई सिकाउँछु है। कतिजनाले के गर्छन् भने यसरी यो गला बनाइसकेपछि जस्तो छ त्यस्तै जोडिदिन्छन् के, यसरी जोडिदिन्छन् हैन। हो, यस्तो तरिकाले जोडिदिन्छन्। अब यस्तो तरिकाले जोड्दाखेरि यो बिट चाहिँ यस्ता नै हुन्छ, फिनिसिङ हुँदैन। हो, त्यही भएर अब म तपाईहरुलाई यसमा त्यो जोड्न सिकाउँछु है। अब यो सिलाइ जो छ, हो यो सिलाइ र पछाडिको भागको यो सिलाइलाई पनि ध्यान दिने। यो दुईटालाई यसरी बिचैमा राख्ने, यसरी यसमा यो सिउन चाहिँ यसरी बराबर बनाउने, यसरी है, यहाँसम्म यो बराबर भइसक्यो। यो सानो भागलाई यसरी दोबार्ने, अनि त्यस पछाडि यो ठुलो भागलाई पनि यसरी दोबारेर अनि त्यस पछाडि यसलाई बराबर गराएर अब यहाँनिर सिलाइ हानिदिने। अब यसरी सिलाइ हानिसकेपछि यसको बाहिरबाट हेऱ्यो भने हेर्नुहोस् त, हो यस्तो फिनिसिङ हुन्छ क्या। हो, यो तरिकाले सिलाउनको लागि तपाईहरुले चाहिँ यही तरिका अपनाउनु पर्ने हुन्छ। अनि बाहिरबाट हेर्दा यस्तो छ है। हो, यो तरिकाले गर्नुपर्छ है। यसरी इन्टरलक यो भइसक्यो, यहाँ यसरी भयो, इन्टरलक गर्ने हैन। इन्टरलक गरिसकेपछि यसरी सुल्टो बनाउने, अनि यसरी अब दुवै साइड हेऱ्यो भने यस्तो प्रकारको हुन्छ हैन। अब कस्तो भयो त गला भनेर यहाँ हेरौँ है। हेर्नुहोस् त, हो यस्तो तरिकाबाट एउटा गला बनाउन सकिन्छ, त्यो पनि माथिको जोड्न सकिन्छ है, माथिको कुम चाहिँ। कस्तो लाग्यो हजुरहरूलाई भिडियो? लाइक गर्नुहोला, एउटा कमेन्ट गर्नुहोला।